फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी टेन्ट टाउनमा आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू, टेन्ट टाउन चाहिँ यही हो। हेर्नुहोस्, यो गेटमा चाहिँ अहिले म छु। जाडो भयो, जाडो भयो, पर जाडो हुँदैछ साथीहरू होइन, चिसो भइरहेको अवस्था छ। हेर्नुहोस् न, यस्तो छ अवस्था। हेलो मित्रहरू, अब चाहिँ हामी यहाँ रमिते डाँडा जाँदैछौँ होइन। अहिले यस्तो गर्मी भएको अवस्थामा पत्रे संसारी नगरपालिका पत्रे संसारीमा चाहिँ एकदमै गर्मी भएको कारणले गर्दाखेरि यही मोरङ जिल्लाकै नजिकै पर्ने, यहाँदेखि 31 किलोमिटर मात्र पर्ने रमिते डाँडा जाँदैछौँ। त्यहाँ चाहिँ एकदमै चिसो शीतल ठाउँ छ र मेरो भाइहरू साथीहरू आउँदै हुनुहुन्छ, आइ पनि सक्छ हाम्रो साथीले। अनि अब अरू पनि आउँदैछ। अनि अब चट्ट हामी चाहिँ सबैजना रमिते डाँडा चिसो खानाको लागि जाँदैछौँ साथीहरू। केही भन्न चाहनुहुन्छ तपाईँहरू आज?
यहाँको यो अब लगभग 35देखि 40को टेम्परेचरलाई छोडेर माथि माइनसमा जानु खोजेको हामी।
माइनसमा।
माइनसमा हल्का अलिकति होइन, यो गर्मी चिपचिपलाई हल्का चिल चिसो भएर आउँ भनेर क्या।
ल ल ल ल, धन्यवाद। खोइ त अरू साथीहरू कतिजना छन् हौ जम्मा जाने आज केटाहरू?
यस्तो 14जना, कतिजना अरे भाइ? 13-14जना छौँ हामी।
ल है साथीहरू, हामी चाहिँ 13-14 जनाको ग्रुप चाहिँ अब रमिते डाँडा यसो घुमेर आउने भनेको होइन। अब हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। यता हाम्रो राजु भाइ, आमामामा, हाम्रो भाइहरू चाहिँ रेडी अवस्थामा रमिते जानको लागि तिनजना, तिनवटा ए छजना त्यहाँ बसिरहेका छन्। एकजना पथरीबाट आउँदै हुनुहुन्छ र हाम्रो साथीहरू चाहिँ यतातिर हुनुहुन्छ, हाम्रो भाइहरू पनि यहाँ। आमामामा, यस्तो छ है साथीहरू। हामी चाहिँ अनि हामी पनि यहाँ छौँ होइन। हामी दुईजना चाहिँ टट्टसँगले अब चिसो खाएर आउने भनेर हिँडेको। रमिते डाँडा भन्ने तपाईँहरूलाई थाहा होला नि, त्यही ठाउँ जाँदैछौँ क्या। अब यहाँ हेर्नु न, मोरङै जिल्लामा पर्छ, तर यतातिर चाहिँ गर्मी छ, रमिते डाँडामा चिसो छ। अब यो मौसम पनि अचम्मैको क्या, यहाँ त जाडोले मरिन्छ नि हौ साथीहरू। आमामामामा, यस्तो जाडो छ नि होइन। यहाँ के अरे
भाइले ज्याकेट लगाएर आएको छैन।
अहिले खोइ ज्याकेट, अनि यस्तो ज्याकेट लगाएर आएको छ। अनि अब उहाँ जाडो हुन्छ भनेर, अहिले त यहाँ त गर्मी छ नि त, उहाँ त जाडो हुन्छ भनेर हेर्नु त हाम्रो भतिजले लगाइराख्नु भएको छ। अहिले चाहिँ ठ्याक्कै हामी भन्नुपर्दाखेरि यो किसान चोकमा छौँ होइन। किसान चोक भन्ने ठाउँमा चाहिँ हामी ठ्याक्कै अहिले वेट गरेर बसिरहेको एकजना भाइलाई पर्खिरहेका छौँ। ल मित्रहरू, हामी चाहिँ सललललल गरेर जाँदैछौँ है साथीहरू। ल हेर्नुहोस्, आमामामामा, यस्तो तरिकाले जाँदैछौँ नि रमिते चिसो खानाको लागि। ल हेर्नुहोस् त, हाम्रो भाइहरू आउँदै हुनुहुन्छ पछाडि पछाडि होइन। अनि उता अगाडि पनि हाम्रो साथी हाम्रो राजु सर जाँदै हुनुहुन्छ। अनि हाम्रो अभिषेक भाइहरूले त टपिहाल्यो नि हौ तेरिका। ल हेर्नुहोस् यस्तो छ। अब एकदमै धेरै गर्मी परेको कारणले गर्दाखेरि चिसो खानाको लागि हामी चाहिँ जाँदैछौँ। आमामा, गौरव भाइहरू आउँदैछन् पछाडिबाट। ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ झिलिलिली जाँदैछौँ। हेर्दै गर्नु होला हाम्रो भ्लगलाई। अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि कान्ति चोक आइपुग्न लागिरहेको छौँ है किसान चोकबाट माथितिर। ल साथीहरू, हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ होइन पछाडिबाट गुटुङ टुङ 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 बाइकमा। ल है हेर्नुहोस्, ल ल ल ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है साथीहरू। ओ मिलन सर, ल जाउँ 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 जाउँ। हेर्नुहोस् न साथीहरू, हाम्रो भाइहरू त यहाँ आइसकेको रहेछ। अनि अघि आइसकेको रहेछन् केटाहरू।
हामी त अघि आएको अगाडि आयौँ।
हो र? ए हामी त
यो भाइले झन् दाइ दाइ पर्खिनु होला, बिस्तारै आउनु।
लु मित्रहरू, अहिले चाहिँ हामी ठ्याक्कै कत्ले भन्ने ठाउँमा छौँ। यो चाहिँ पुलमा छौँ। अब चाहिँ हामी यहाँबाट हिँड्न लागिरहेछौँ।
यो चाहिँ टाँडी पुग्नुभन्दा अगाडिको यो जङ्गलको बाटो हो, एकदमै सुन्दर बाटो रहेको छ र तपाईँले देख्न पनि सक्नुहुन्छ। दायाँ बायाँ जङ्गल बोट बिरुवाहरू छ। र अहिले चाहिँ हामी ठ्याक्कै यो टाँडीको गाउँ प्रवेश गरिसकेका छौँ। जङ्गल पार गरिसके पछाडि यो खालको गाउँ आउँछ। यो चाहिँ धोबेनी बजार हो मित्रहरू। आज चाहिँ बजार लागिरहेको छ, हाट बजार। यो चाहिँ पहाडको फेदीको बजार भन्छ साथीहरू। र यस पछाडि भनेको हामी टाँडी बजार पुग्छौँ। टाँडी पुगिसके पछाडि भनेको अनि हामी उत्तरतर्फ लाग्नेछौँ। एकदमै उकालो बाटो लाग्नेछौँ मित्रहरू। यो चाहिँ थापा चोक क्रस गरियो हो, यही हो टाँडी चाहिँ मित्रहरू। र यहाँ हामीलाई भाइहरूले पर्खिरहेको रहेछ। अब चाहिँ हामी सबैजना जाउँ भनेर भन्यौँ र अब हामी जाँदैछौँ। यो टाँडीदेखि उत्तर लागिसकेका छौँ। यहाँदेखि चाहिँ एकदमै उकालो, यो चाहिँ उल्टा घर जाने बाटो हो साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र हामी अब उल्टा घर जाने बाटोबाट पनि हामी माथि लागिसकेका छौँ। ल मित्रहरू, हेर्दै गर्नुहोला है त हाम्रो भ्लगलाई। ल मित्रहरू, हामी चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दाखेरि रमिते आइसकेका छौँ। यो तपाईँहरूले भवन देखेर पनि प्रमाणित भइसक्यो होला होइन। त्यो भवन देख्ने बित्तिकै अब रमितेको भवन भनेर तपाईँहरूलाई पनि थाहा छँदैछ पक्कै पनि होइन। अहिले चाहिँ हामी ठ्याक्कै बादलमाथि चढिरहेका छौँ होइन। अनि ओल्ड टाउन पनि उति नजिकै छ। अब यहाँदेखि अलिक माथि पुगेपछि चाहिँ अनि मेन रमिते चाहिँ आउँछ साथीहरू होइन। अब यहाँ हेर्नुहोस्, यहाँदेखि अब यो खुल्ला भएको थियो भने त धेरै ठाउँ देखिन्थ्यो होइन। पथरी देखिन्थ्यो, उर्लाबारी देखिन्थ्यो, दमक देखिन्थ्यो, धेरै ठाउँ देखिन्थ्यो। तर अब यस्तो रहेछ अवस्था चाहिँ, एकदमै कुहिरो लागेको अवस्था रहेछ। अनि त्यो कारणले देखिएन। हाम्रो मिलन साथी केही भन्न चाहनुहुन्छ? आज कस्तो महसुस भयो तपाईँको? फर्स्ट टाइम होइन त सर?
फर्स्ट टाइम होइन, सेकेन्ड टाइम भयो।
सेकेन्ड टाइम हो?
केटाहरूसँग चाहिँ फर्स्ट टाइम हो।
ए, केटाहरूसँग चाहिँ फर्स्ट टाइम।
तर जस रमाइलो भयो।
रमाइलो भयो नि आज होइन। अनि यता हाम्रो भाइलाई कस्तो भयो त?
दामी भइरहेछ।
भाइको पनि सेकेन्ड टाइम होइन?
हजुर दाजु,
भनेपछि आज रमाइलो भइरहेछ नि।
दामी भइरहेछ।
ल है, ल ल ल, हाम्रो युथहरू अब आउँदै हुनुहुन्छ होइन। हामी चाहिँ पर्खिरहेका छौँ, अरू 10-12 जना उता तल छन्, छोडिएका छन्।
अघि भर्खर कति आधी घन्टा होइन, अघि भर्खर हामी आधी घन्टा अगाडि मात्रै हामी लगभग 45 डिग्री होइन, 45 डिग्री टेम्परेचर भएको ठाउँमा थियौँ क्या।
अहिले चाहिँ हामी
आधी घन्टाभन्दा अलिकति बेसी भयो होला। हामी अहिले लगभग माइनसमा आइसक्यो है।
माइनस,
अहिले कति यहाँ त आमामामा यस्तो हुस्सु लागिरहेको छ होइन।
यहाँ माइनस त छैन, 10 डिग्री चाहिँ होला।
माइनस छैन होला है, 10भन्दा 5 to 10 होला है, 5 to 10 होला।
5 to 10 चाहिँ होला यहाँनिर। आमामामा, ल है साथीहरू आउनु है।
तर अलिकति माथि गयो भने माइनस हुन्छ जस्तो छ। अब यस्तो बादल छ होइन, चिसो मौसम छ नि त। जोस रमाइलो लाग्यो। यहाँ चाहिँ गर्मीमा चाहिँ आउनुपर्ने रहेछ, गर्मीमा चाहिँ बब्बा।
ल ल ल, हो नि, ल ल ल, धन्यवाद। हेर्नुहोस् है साथीहरू, माथि आएर यहाँ बर्थडे सेलिब्रेसन गर्नु छ भने चाहिँ अनि यहाँनिर मिक्लाजुङ टाँडी धोबेनी बजारबाट चाहिँ चट्टसँगले केक अर्डर गर्ने अनि च्याट्ट खाने। ल हेर्नुहोस् त, आमामामा, पर देखिराख्नु भएछ नि पिच बाटो, हेर्नु त कुहिरोले ढाकेको। दाजुभाइ होटल होमस्टे केही छैन, यतातिर फर्क्यौँ अब, यहाँदेखि सक्यो। ल मित्रहरू, साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै मिक्लाजुङ गाउँपालिकाको यो आइतबारे भन्ने ठाउँमा चाहिँ हामी आइसकेका छौँ। यो चाहिँ मिक्लाजुङ वडा नम्बर 1 पर्ने रहेछ। अहिले चाहिँ हामी ठ्याक्कै बजारमै छौँ र यहाँ आज फेरि आइतबारको दिन बजार पनि लाग्दो रहेछ। आइतबारे त्यसै कारणले पनि नामाकरण गरिएको होला सायद। यहाँ बजार लाग्ने तर्खर पनि भइरहेको अवस्था छ र हाम्रो यहाँ भाइहरू चाहिँ एकदमै बजार घुमाउन त एकछिन भनेर यहाँनिर भाइहरू बाइक राख्दै हुनुहुन्छ। अनि अब एकछिन घुम्ने अरे अनि जाने भन्ने कुरा आयो साथीहरू होइन। यस्तै छ, हेर्दै गर्नु होला हाम्रो भिडियोलाई, भ्लगलाई। ल मित्रहरू, हामी चाहिँ अहिले खाजा खानको लागि हामी जाँदैछौँ। भाइहरू आउँदै हुनुहुन्छ अनि चट्टसँगले खाजासाजा खाने अनि त्यस पछाडि भनेको एकछिन घुम्ने अनि अनि चाहिँ हामी चिसो खाएर घरतिर फर्किने भन्ने योजना छ होइन।
नपात है।
के भोक लाग्यो अरे भाइ? चिसो चाहिँ लागेको छ भुँडीमा? आम्मामामा। ल है, ल हेर्नुहोस् साथीहरू, यस्तै छ होइन। हामी चाहिँ अब यसो खाजा खोज्नको लागि यसरी जाँदैछौँ। होटलहरू पनि यता यता पनि देख्नुहुन्छ तपाईँहरूले। यहाँ अलिक बन्द बन्द रहेछ यो होटल चाहिँ। अनि कहाँ पाइन्छ खाजा, त्यतै खाएर चाहिँ अब यो जाडोमा होइन एकदम भोक लागिहाल्दो रहेछ। यस्तो पो छ त साथी हो। ल है, हेर्दै गर्नु होला। मित्रहरू, अहिले चाहिँ हामी यसरी यो मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 को आइतबारे बजारमा चाहिँ यसरी घुम्दैछौँ। भाइहरू दुईजना अगाडि गइरहेको छ र यतातिर भाइहरू आउँदै हुनुहुन्छ। यस्तै छ। हाम्रो सनम भाइलाई चाहिँ विरक्त लागेर हेर्नुहोस् न, उता एक्लै बिलासिराखेको छ होइन। अरू चाहिँ आउँदै हुनुहुन्छ। खोइ अरू दुईजना भाइहरू कता हरायो?
उता तल तल जोडी।
ए ए ल हे मित्रहरू, अब चाहिँ हामी आइतबारे बजारतिर छिर्दैछौँ है। यहाँनिर हेर्नुहोस्, पहाडको लोकल बजार चाहिँ यस्तो हुन्छ होइन। यहाँ हेर्नुहोस् त, सिस्नो बेचिराख्नु भएको छ, सागहरू बेचिराख्नु भएको छ यहाँ फुपूहरूले होइन। यस्तो हुन्छ है लोकल बजार चाहिँ। ल हेर्नुहोस् त, सिस्नो, यहाँ साग, यहाँनिर टिमुर, खुर्सानी, अदुवाहरू, बीहरू सबै थोक बेच्नु हुँदो रहेछ। ल हेर्नुहोस् त मित्रहरू, यो आइतबारे बजार हो। पहाडको लोकल बजार चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् मित्रहरू, ल हेर्नु त, तपाईँहरूलाई कसलाई याद आयो पहाडको बजार? ल हेर्नुहोस्, फुपूहरूले डबका हान्दै हुनुहुन्छ। लुगा कपडा बेच्ने ठाउँ चाहिँ यस्तो रहेछ। बजार भरिसक्यो? कति 2 मिनट लाग्दो रहेछ नि बजार भर्न कि कति?
दुई होइन, दुई पाइलामा चाहिँ सकियो दाइ, दुई पाइला।
ए दुई पालामा सक्यो। ल पहाडको बजार यस्तै हो। पहाडको बजार यस्तै हो।
आगा झिमिक माल गायब भने जस्तै आगा झिमिक बजार गायब।
ल मित्रहरू, अहिले हामी आइतबारे बजारको यो एउटा नयाँ क्याफे खुलेको रहेछ। यहाँनिर चाहिँ अब खाजा खाने भनेर बसेको, भर्खर भर्खर ओपनिङ भएको रहेछ। फेरि आज चाहिँ यहाँ विशेष छुट पनि रहेछ क्या फेरि नि, त्यही भएर हामी चाहिँ यहाँनिर अब खाजा खानको लागि बसिसकेका छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पर टेन्ट टाउन पनि देखिरहेको छ। अनि भ्यू हेर्नु न, यस्तो बबाल देखिन्छ होइन मित्रहरू। ए मित्रहरू, हामी चाहिँ यसरी यहाँ पो हावा शीतल आउँदो रहेछ है।
यो घिउ पनि
ल मित्रहरू, अहिले चाहिँ हामी खाजाहरू खाएर चाहिँ फर्किँदैछौँ साथीहरू। यो आइतबारे बजार, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 को। र हाम्रो भाइहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। ल है मित्रहरू, हामी चाहिँ अहिले खाजा खाएर चाहिँ यता जाँदैछौँ। टेन्ट टाउनतिर एकछिन अब छिर्छौँ होइन, त्यस पछाडि भनेको अनि फेरि अर्को ठाउँ गएर अनि चाहिँ माछा चोरीतिर यसो सेकुवा खाने अनि जाने भन्ने योजना छ साथीहरू। हाम्रो भ्लगलाई हेर्दै गर्नु होला। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद। ल ल टेन्ट टाउन जाने बाटो चाहिँ यो खत्तम छ है। टेन्ट टाउन जाने बाटो चाहिँ एकदम खतरनाक छ।
हट्नु त मौका, हट्नु त मौकामा अगाडि मेरो त उठ्छ नि यस्तोमा त।
ल है, आम्मामा, यो त खतरा रहेछ नि यार।
यसलाई ताना बाँधिरहेको हुन्छ क्या त्यसलाई छिटो 105 किलो उठाएर यार यसले कम हो।
आम्मामामा,
हेर्नु त
फाइनल्ली साथीहरू, अहिले चाहिँ हामी टेन्ट टाउनमा आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मित्रहरू, टेन्ट टाउन चाहिँ यही हो। हेर्नुहोस्, यो गेटमा चाहिँ अहिले म छु र मेरो भाइहरू चाहिँ भित्र छिरिसक्नु भएको छ। अनि भाइहरू पनि त्यहाँ पर फोटो खिचाउँदै हुनुहुन्छ मित्रहरू। ल हेर्नुहोस् है, एकदमै बवाल छ। भाइहरू यहाँ बवाल फोटो खिचाउँदैछ। अनि टेन्ट हाउस चाहिँ एकदमै बवाल छ क्या। जे होस् यहाँ आएर चाहिँ यसो रिफ्रेसमेन्टको लागि चाहिँ बवाल छ। अनि ठाउँहरू पनि एकदमै सुन्दर छ, चिसो हावा खाँदै होइन। अब यहाँ मधेसको पुरा गर्मीलाई छिछोलेर यहाँ आउनुपर्छ। अनि यहाँ चाहिँ चिसो नचिसो हावा खाँदै चाहिँ अनि इन्जोय गर्न पाइन्छ। ल हेर्नुहोस्, यहाँनिर लजको लागि पनि व्यवस्था रहेछ, गेस्ट हाउस। ल हेर्नुहोस्, यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हाम्रो भाइहरू अघि आइसकेको छ। र हेर्नुहोस्, यो चाहिँ लज रुमहरू पनि छ। हेर्नुहोस् है साथीहरू, म तपाईँहरूलाई अब टेन्ट टाउनतिर लान्छु ल। टेन्टमा बस्नु मन छ भने चाहिँ यहाँनिर हो क्या साथीहरू। हेर्नुहोस् न, यो चाहिँ टेन्टमा यस्तो छ टेन्ट, मनास्लु बेस क्याम्प हो कि यो। अनि यहाँ चाहिँ टेन्टमा बस्नुपर्छ क्या। हेर्नुहोस् न, यहाँ डबल बेडको रहेछ, भित्र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै लग्जरी खालको छ। ल एभरेस्ट बेस क्याम्प पनि छ यहाँनिर। यहाँनिर मार्दी हिमाल बेस क्याम्प, यो चाहिँ कुन हिमाल हो अलिकति यहाँ थाहा भएन होइन। यो अनि यतातिर चाहिँ टोइलेट बाथरुमहरू छ, ए पिङहरू खेल्ने ठाउँ पनि छ। र यहाँ चाहिँ कञ्चनजङ्घा बेस क्याम्प, यो पनि टेन्ट नै हो, टेन्ट हाउस नै हो। यहाँ पनि अब रुम छ यहाँ बस्नको लागि, एकदमै बा। र यता पनि छ, हेर्नुहोस् यो चाहिँ कुन हो, आमा डाब्लाम बेस क्याम्प अरे, यो मकालु बेस क्याम्प यहाँ रहेछ। ल हेर्नुहोस् त मित्रहरू, यदि तपाईँहरूलाई पनि एकदमै सुन्दर शान्त वातावरणमा भनौँ न इन्जोय गर्न अथवा रमाइलो गर्न अनि रिफ्रेसमेन्टको लागि चाहिँ आउनु मन छ भने चाहिँ तपाईँहरू अवश्य पनि यो ठाउँमा आएर चाहिँ तपाईँहरूले यहाँको मजा लिन सक्नुहुन्छ है मित्रहरू। हेर्नुहोस् त यस्तो छ होइन, जे होस् रमाइलो छ। ल है मित्रहरू, अब चाहिँ हामी टेन्ट टाउनलाई पनि छोडेर फर्किँदैछौँ है मित्रहरू होइन। अब भनेको चाहिँ एकदमै जाडो भएको अवस्था छ। अगाडि तपाईँले देख्न पनि सक्नुहुन्छ कुहिरो यस्तो डेन्जर लागेको छ होइन। कुहिरो त आँखै नदेखिने कुहिरो छ, ओभर जाडो हुँदैछ साथीहरू होइन, चिसो भइरहेको अवस्था छ। हेर्नुहोस् न यस्तो छ अवस्था। अब चिसो खान आएको, अब लुगा पनि कसरी लगाउनु, चिसो त एकछिन खानै पर्यो। अब एकछिन पुगेपछि फेरि एकछिन पछाडि उस्तै हुन्छ, खलखल पसिना।
ऊ त्यस्तो होइन क्या, ऊ जस्तो होइन क्या, ऊ जस्तो
ऊ त्यहाँ त ज्याकेट त्यस्तो खतरा लगाइरहेछ, जाडो भएर भाइलाई।
ब्ल्याङ्केट
त्यहाँ हेर्नु त, अब पथरीमा यस्तो गर्मी छ, यहाँनिर हेर्नु न यस्तो जाडो छ।
किसिमै छैन तर।
अनि अब के गर्नु त, हेर्नुहोस् ल, जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो। यता माथि पनि चढ्दै हुनुहुन्छ। त्यही त एक लाइनमा जाउँ न। ल है मित्रहरू, हामी चाहिँ यसरी लहरै जाँदैछौँ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ रमितेबाट, जाडो ठाउँबाट चाहिँ हामी अब यसरी गर्मी खानातिर जाँदैछौँ। यो चाहिँ अति जाडो भएर चाहिँ अब हामी फेरि हाम्रै ठाउँतिर जाँदैछौँ गर्मी खानालाई होइन। यता अगाडि हुनुहुन्छ दुईजना, त्यो दुईवटा ग्रुप, र हामी चाहिँ यसरी जाँदैछौँ। यस्तै छ होइन साथीहरू। जाडो खाँदा खाँदा एकदमै लगभग काम्ने गरी भइसक्यो। त्यो कारणले अब चाहिँ हामी गर्मी खान हाम्रै गाउँतिर अब आफ्नै ठाउँतिर जाँदैछौँ। त्यस्तै छ, हाम्रो भाइले पुरा ड्राइभ गरिरहेको छ, त्यस्तै छ है केटा हो। ल हेर्नुहोस्,
पुलिस आउँदा पनि क्या भगवान् नि, पुलिस आउँदा नि भगवान् न
बिस आउँदा नि।
हामीलाई चाहिँ पक्रेको अन्त पर्दैन।
ल है ल है ल है ल है ल है ल है, अगाडि अगाडि, ल है ल है ल है ल है। ल साथीहरू आउँदै हुनुहुन्छ। ल यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो छ अवस्था। ल हेर्नुहोस्, यस्तो जाडो भइरहेछ नि साथीहरू। अहिले मधेसको मान्छेहरूलाई गर्मीले छाला पिल्सिने बेला भइसकेको छ। यहाँ चाहिँ आम्मामामामा, फेरि यो धेरै दूरी पनि छैन क्या। यहाँदेखि अब 20 मिनटको तल 20 मिनटको दूरीमा गइसके पछाडि एकदम गर्मी छ। अब यहाँ चाहिँ यस्तो जाडो छ, के गर्नु? यो प्रकृतिको कमाल हेर्नुहोस् त कस्तो छ। आम्मामामामा, ए अचम्मै क्या यो चाहिँ।
ल है मित्रहरू, अब चाहिँ हामी लहरै बाटोमा लहरै लहरै हिँड्दैछौँ। यसरी बाइकमा सबैजना सरर जाँदैछौँ हामी 14 जना नै चट्टसँगले। अब चाहिँ घरतिर फर्किँदै गरेको अवस्था हो क्या मित्रहरू यो चाहिँ। अनि अब एकछिन पछाडि एकदमै गर्मी ठाउँ पुगिन्छ फेरि हाम्रो गाउँ चाहिँ, हाम्रो ठाउँ चाहिँ पथरी चाहिँ होइन। ठ्याक्कै 20-25 मिनट पछाडि यता आइयो भने साँच्चै नै जाडो हुन्छ हौ मित्रहरू।
ल हेर्नुहोस् है साथीहरू, तल चाहिँ फेरि टन्टलापुर घाम लागिरहेछ नि फेरि उहाँ हेर्नु त तल। फाइनल्ली मित्रहरू, अहिले चाहिँ हामी किसान चोक आइपुगिसकेका छौँ। हामी चाहिँ माथि रमिते पुगेर चाहिँ किसान चोक आइपुगिसकेका छौँ। अहिले एकजना साथीलाई पर्खिराखेको, यो चाहिँ किसान चोक हो, हेर्नुहोस् है साथीहरू। ल फाइनल्ली मित्रहरू, अहिले चाहिँ हामी रमिते डाँडाबाट फर्केर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यो चाहिँ बाँसे चौरीको चौरी रिजोर्टमा आइसकेका छौँ मित्रहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो भाइहरू एकदम बसिराख्नु भएको छ होइन, चट्टसँगले। हजुर के अरे?
खाइदिउँ एउटा।
ल है, हामी चाहिँ अब यहाँ सेकुवा बजाउन आँटेको छौँ। कतिले त बजाइसक्नुभयो। आमामामा। ल है ल
अब यस्तो घुँडा धसेर खाम त ल।
ल है ल। कस्तो छ साथी हो? दामी छ। ल है ल। अन्तिममा चाहिँ साथीहरू हामी चाहिँ यहाँ स्केट पार्कको यो स्विमिङ पुलमा आएर चाहिँ स्विमिङ गरिसके पछाडि चाहिँ हामी घर फर्केका छौँ साथीहरू। यो चाहिँ स्विमिङ पुल है, पथरी संसारी वार्ड नम्बर 2 को। ल अब चाहिँ हामी यहाँनिर स्केट पार्क पनि छ र अब यो स्केट खेल्नु पर्यो भने तपाईँहरू यहाँ आउन पनि सक्नुहुन्छ। र यहाँनिर चाहिँ भाइहरू हुनुहुन्छ। ल अब चाहिँ हामी यहाँ स्विमिङ गरिसकेर चाहिँ आफ्नो घरतिर जाँदैछौँ होइन। ल बाई बाई। ल ल ल ल बाई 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 सबैजना। ल ल।